मार्फा रायो सागको अचार यसरी पनि बनाउन सकिन्छ है साथीहरू, बनाउन पनि एकदमै सजिलो छ। हुन त मार्फा रायो यतिकै पनि कस्तो मिठो हुन्छ है, लपक्क पाक्छ, मकमक बास्ना आउँछ। यसलाई अब मजाले केलाएर सफा पानीले दुई तीन चोटि धुनुपर्छ। अब यसलाई थोरै पानी राखेर बोइल गर्दा पनि हुन्छ, तर मैले चाहिँ यसलाई स्टिम गर्दैछु यसरी राखेर। स्टिम गर्न पनि धेरै टाइम लाग्दैन, यो छिट्टै पाकिहाल्छ। यो चाहिँ अब पाकिसकेको छ, हेर्नुस् त। अब यसलाई एउटा प्लेटमा निकालेर सेलाउन दिनुपर्छ। अनि यहाँ मैले एउटा प्यान बसाएँ, थोरै तेल राखेँ र दुईवटा सुक्खा खोर्सानी फुराएँ। त्यसै गरेर सानो अदुवा टुक्रा र दुई तीन कली लसुन पनि राखेँ। यो सबैलाई राम्ररी भुटेपछि निकालेँ अनि यसैमा टमाटर राखेर मैले पकाएँ छोपेर। अनि सागको सुरुको भाग मैले फाल्दैछु, बाँकी भागलाई चाहिँ यत्रो यत्रो पिस गर्दैछु मैले। साह्रै ठुलो पिस पनि गर्नु हुँदैन, यत्रो यत्रो पिस भयो भने ठिक्कको हुन्छ। अनि लास्टतिरको यो पातको भाग चाहिँ लामो लामो हुन्छ, त्यसैले यसलाई यसरी घुमाएर पनि हामीले काट्नुपर्छ, अलिक छोटो छोटो हुन्छ। ल, अब यसलाई मैले एउटा प्लेटमा राखेँ। अनि यो टमाटर पनि मजाले पाकिसक्यो, यसको स्किन निकालेर फाल्नुपर्छ। अब यो टमाटरसँगै प्यानलाई निकालेर एकछिन सेलाउन दिने। ल, यो सेलाएपछि यसैमा मैले खोर्सानी र अदुवा लसुन पनि राखेर हातले सानो सानो गरेर पिस गर्दैछु। यो अदुवा पनि राम्ररी भुटिसकेको छ, यसरी सानो सानो गर्ने। अनि नुन, काँचो तोरीको तेल, टिमुरको छोप अनि काँचो प्याजलाई पनि राखेर मजाले मिक्स गर्ने। अनि अब अघि काटेर राखेको सागलाई पानी निचर्दै यसमा राखिदिने, साथै आधा कागतीको रस पनि निचर्दिने यसमा। अनि तिल र आलसलाई भुटेर पिसेर पनि राख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ त्यो बिनै बनाइरहेको छु। अब झान्नको लागि तोरीको तेलमा कालो भइन्जेल मेथी फुराउने अनि एकछिन सेलाएपछि थोरै बेसार र रेड चिली पाउडर राखेर माथिबाट झानिदिने। अनि फेरि यसलाई मजाले चलाइदिने यसरी। अब यो चाहिँ एकदमै मिठो मार्फा रायोको अचार बन्यो साथीहरू। रेसिपी मन परे लाइक कमेन्ट गरिदिनु होला, साथै सेयर पनि गरिदिनु होला है। अनि नयाँ साथीहरूले अर्को राम्रो रेसिपीको लागि च्यानललाई सब्स्क्राइब गरेर पनि राख्नुहोला। Thank you.